फेरि पनि एकदमै स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै तथ्य र सत्य लिएर आएको छ साथीहरू। भिडियो अन्तिम समय हेर्नु होला। तपाईँले भिडियो हेर्नु स्किप गरेर भिडियो हेर्नु रोक्यो भने त तपाईँले आज रविको बारेमा त तपाईँले थाहा नपाउन सक्नुहुन्छ साथीहरू। त्यसैले भिडियो अन्तिम समय हेर्नु होला र भिडियो कस्तो लाग्छ कमेन्ट अनि म्यासेज गर्नु सक्नुहुन्छ। अस्ति जस्तै रविलाई चितवनबाट भागदौड गरेर आधा रातमा ल्यायो, यो सबै जानकारी चाहिँ जस्ताको त्यस्तै म प्रयोग गर्नु छु, जस्ताको तस्तै उहाँले जस्तो उहाँले बोले त्यस्तै त्यही म राखिदिनेछु साथीहरू। र भिडियो अन्तिम समय हेर्नु होला र भिडियोलाई सब्सक्राइब, लाइक र बेल आइकन बजाउनु नबिर्सिनु होला साथीहरू है। भन्दै भिडियोतर्फ जाउँ।
रातको रात चितवनबाट तपाईँको आधी रातमा हैन जबरजस्ती पोखरा पुर्याउनु हैन, त्यहाँबाट फेरि भिलेज लैजानु हैन। यहाँ त दास ढुङ्गा हत्याकाण्ड गर्न खोजेको थियो यो सरकारले हैन। यो अब हत्या त अब गर्ने प्रयास असफल भयो यो सत्ताधारी पार्टीहरूको, यो सरकारको।
हजुर,
अब यो माने त्यो मानेमा अब जेल,
रविलाई जसरी पनि जेल हाल्ने।
कुनै मिडिया भन्छ 24 वर्ष, कोही भन्छ 7 वर्ष। यदि कुनै न्यायाधीशले रवि लामिछानेलाई धौडीमा रिहा गर्यो भने यो काङ्ग्रेस एमालेको हालत के हुन्छ? यो सत्ता पल्टिँदैन?
पल्टिन्छ रवि लामिछाने छुट्यो भने सत्ता नै पल्टिन्छ, सरकार नै ढल्छ।
सोचेको छ यो काङ्ग्रेस एमाले? अरे हुनसक्छ, किनभने रवि लामिछाने केन्द्रित मात्र अहिले जुन यो एउटा हावादारी एउटा कार्यक्रम भइरहेको छ नि त नेपालमा होइन, नेपाली काङ्ग्रेसका आइरहेछ नि त कति नेताहरू छन् सहकारी प्रकरणमा जोडिएका एमालेका, यो ऋषि पोखरेल, यो के यो होइन ऋषिकेश पोखरेल लेखा समितिका सभापति, यिनका मिसेस, यिनी सबै जोडिएका छन् एमालेका नेताहरूको।
हो, ऋषिकेश पोखरेल लेखा समितिका जोडिया छ।
यिनीहरूलाई केही नगर्ने, रवि लामिछानेले मात्र फसाउने, सके हत्या गर्ने, कहिले चितवन कहिले वीरगञ्ज कहिले कता, त्यो त च्याप्टर क्लोज भइसक्यो, बुझिहाल्ने बुझिसक्यो, अब जेल।
जुन हजुर, जुन रवि लामिछानेले जुन चेकमा साइन गरेको, जुन दर्जनभन्दा बढी साइन चेकमा चाहिँ साइन गरे भनेर चाहिँ जुन केही समय अगाडि समाचार आएको थियो, जुन त्यो प्रहरीको ल्याब परीक्षणमा चाहिँ त्यो हस्ताक्षर चाहिँ नक्कली रहेछ, त्यो झुटो रहेछ भन्ने कुरा आयो, यसलाई कसरी हेर्नु भएको छ?
अब राष्ट्रसभाका सभापति रवि लामिछाने एउटा गोर्खा मिडियामा पनि जोडिएको कुरा आइरहेछ र यो सहकारी प्रकरणमा त जुन यो अब चेक भनौँ न, अब पहिला जुन यो एमालेका कार्यकर्ता सूर्य थापाले बनाएको प्रतिवेदनमा त्यो अवस्थामा चाहिँ चेकको कुरा कुनै आएन, त्यो बेलामा यो कुरा हुँदै आएन, मात्र फसुली कुरा आयो होइन।
हो, आएन।
सूर्य थापाको प्रतिवेदनमा एमाले र काङ्ग्रेसको मिलेको जुन यो एउटा थियो नि त सहकारी प्रकरणको एउटा के एउटा समिति बनाएको थियो नि त, हो कि? अब संसदीय समिति अब अहिले
संसदीय समिति बनाएको करिब त्यो 3 महिना 8-9 दिन लगाएर छानबिन पनि गरेको थियो, तर रवि लामिछानेलाई प्रत्यक्ष रूपमा संलग्नता भएको देखिएको थिएन।
छानबिन गरे, देखिएको थिएन, जुन कि एमाले र काङ्ग्रेसका प्रभावशाली नेताहरू संलग्न भएको विषय चाहिँ यो सूर्य थापाले यो मिटाइदिए होइन, र एकतर्फी रूपमा रवि लामिछाने अरू साधारण व्यक्तिहरूलाई मात्र फसाउने काम भयो होइन।
तर यो अहिलेको बीपीआई सरकार, केपी देउबाको सरकार सत्ता पक्षका सहकारी ठगहरूलाई किन पक्राउ गर्दैन? सत्ता पक्षका सहकारी ठगहरूलाई किन छानबिन गर्दैन? तपाईँलाई के लाग्छ?
होइन, यो सरकार सिद्धिन्छ त, हेर्नुहोस् न, सुन्नु न, आज अहिले भर्खर ब्रेकिङ न्युज मैले हेरेर आएको, ग्रेटर नेपालका संयोजक फबिन्द्र नेपाललाई सिंहदरबारको पश्चिम गेटबाट पक्रियो।
होइन, कसरी सिद्धिन्छ?
कारण के भन्दाखेरि भारतले नेपालको सीमा मिचियो आयो भनेर उनी प्रतिवेदन बुझाउन जाँदाखेरि उनीलाई पक्रियो। अहिलेको सरकार त पनि त एउटा भारतीय रको डिजाइनमा बनेको भन्ने हल्ला छ। हेर्नुहोस्, यो सरकार के हो र? यो सरकार भनेको त जनताको हितमा काम गर्ने हुनु पर्यो नि, होइन?
के त जनताको हितमा काम गरेर देख्नु न तपाईँले,
कसरी गरेको छ भने महँगाइ बढेको छ। यो केपी ओली एमाले नेतृत्वको सरकार आएदेखि विदेशी दातृ निकायसँग ऋण बाहेक केही पनि लिएको छैन, ऋण मात्रै लिएको 1 खर्ब लगाइसक्यो।
होइन, देश चलाउनको लागि त ऋण पनि आवश्यकता
सरकार किन पछि हटेको, किन हट्न खोज्दैछ, अथवा यो सरकार किन ढल्न खोज्दैछ? बिआरआईको कारणले काङ्ग्रेसले किन हात झिक्दैछ? यो कुरा आइरहेछ नि त मिडियामा, यो सरकार ढल्दैछ भनेर होइन।
हो।
यो अब अरू केही पनि होइन, यो राष्ट्रघाती भ्रष्टहरूको सत्ता हो। यो 35 वर्षदेखि 45 सालदेखि 35 वर्ष हुन आँट्यो, 35 वर्षदेखि शासन चलाएका यी काङ्ग्रेस एमालेहरू जनतालाई कुनै एउटा राम्रो काम गरेर देखाउन सक्दैनन्।
यो भ्रष्टाचार सरकारले काङ्ग्रेस एमाले रविलाई कति अत्याचार र एकदमै भनौँ न नचाहिने किसिमको हरकत गरिरहेको छ साथीहरू। यिनीहरूले फसाउनलाई एकदमै जबरजस्ती यिनीहरूले डुप्लिकेट कागज देखाएर, डुप्लिकेट भनौँ न कागज देखाएर हुन्छ कि के गरेर हुन्छ कि कसरी हुन्छ कि कुनै फाइनेन्समा फसाएर हुन्छ कि कसरी हुन्छ, यिनीहरूले रविलाई चाहिँ यिनीहरूले फसाउनु कोसिस गरिरहेको छ र रविलाई यिनीहरूले चाहिँ छुट्नु अब चाहिँ नदिनु लागेको छ साथीहरू। किनभनेदेखि रवि छुट्यो भने यो सरकार गिर्छ, 100मा 100% यो सरकार गिर्छ। लेखेर राखिरहनु होला तपाईँहरू दिमागमा साथीहरू। के भन्न चाहन्छु भने रवि छुट्यो भने यो सरकार गिर्छ, किनभने रविलाई सबै थाहा भइसक्यो। त्यस कारणले गर्दाखेरि कोही मिडियालाई अहिलेसम्म गएर पनि खिच्नु दिएको छैन। कोही मिडिया रवि गएको छ बस हात मात्रै हलाउँछ र भनौँ न गाडीमा लिएर जान्छ नि हात मात्रै हलाउँछ। त्यस कारण रविलाई सबै कुरा थाहा भएर यिनीहरूले रविलाई फसाउनलाई यिनीहरूले अब नयाँ नयाँ फाइनेन्स, ल हेर्नुहोस् मैले आज भन्दैछु, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र सबै थाहा हुन्छ रविको बारेमा, रविले गल्ती गरेको छ कि छैन भनेर है त साथीहरू। म के भन्दैछु भने यिनीहरूले फसाउनलाई नयाँ नयाँ फाइनेन्स, अब फेरि मुद्दा यिनीहरूले दर्ता गर्दैछन् नयाँ नयाँ फाइनेन्सको, भनौँ न अब जस्तै अस्ति सूर्य सकारीको फाइनेन्सको गरेको थियो, अब भने अब अर्को फाइनेन्सको गर्दैछ यिनीहरूले, खबर आएको छ मलाई साथीहरू। यिनीहरूले रविलाई फसाउनलाई जोडतोडको लागि चाहिँ एकदमै डटिरहेको छ। र गगन थापा पनि अस्ति पोखरा गएको थियो, यही पोखरा गएको थियो, यही रविजीलाई फसाउनुको लागि यिनीहरू पोखरा गएको थियो। यिनीहरूले केही एउटा त्यहाँ गएर यिनीहरूले केही एउटा भनौँ न यिनीहरूले डुप्लिकेट कागज बनाउने अनि मसँग सबुत छ, मसँग सबुत छ भनेर यिनीहरूले भन्ने, तर यिनीहरूसँग सबुत केही पनि छैन। सरकारले जोडतोड गरिरहेको छ। कसैले भन्छ 9 वर्ष थुनी रविलाई, कसैले भन्छ 25 वर्ष थुनी, यसलाई अल्झाइरहने हो। यसले चाहिँ हाम्रो भनौँ न चलाइरहेको भ्रष्टाचार सरकार चाहिँ यसले चाहिँ गिराउनलाई, हामी त मिलजुली खाइरहेको थियो अहिलेसम्म, यो रवि आएर चाहिँ यसले चाहिँ यो सरकार गिराउन लाग्यो भनेर चाहिँ केपी ओली सरकार र एमालेको केपी ओली र भनौँ न काङ्ग्रेसको मिलेर चाहिँ यो जुन प्रक्रिया भइरहेछ नि जनताहरू यो रविलाई दुःख दिइरहेछ नि, यो फसाउनलाई मात्रै दुःख दिइरहेछ। अब कति दिनसम्म चाहिँ यिनीहरूले फसाएर एउटालाई छुट्यो भने अर्को फसाउँछ यिनीहरूले, अर्को आरोपमा, अर्को आरोपमा छुट्यो भने अर्को आरोपमा डुप्लिकेट कागज ल्याएर डकुमेन्ट ल्याएर यिनीहरूले चाहे भने जे पनि गर्न सक्छ, किनभने यिनीहरूको आफ्नै सरकार छ अहिले, केपी ओलीको सरकार र शेरबहादुर गठबन्धन सरकार छ। साथै तपाईँ के भन्नु चाहनुहुन्छ कमेन्ट मेसेज गर्नु होला। आजको लागि बिदा हुन चाहन्छु साथै, यस्तै यस्तै भिडियो अपडेटको लागि चाहिँ तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु होला साथीहरू है। भन्दै म चाहिँ दिनमा 3टा 2टा भिडियो हाल्छु, जे जे छ नयाँ नौलो त्यो तुरुन्तै हालिहाल्छु, साथीहरूले चाहिँ हेर्नु पाओस् भनेर चाहिँ केही ज्ञान भनौँ न रविको विषयमा चाहिँ चर्चा भइरहेको छ, के होला कसो होला भन्ने है साथीहरू। भन्दै आजको लागि बिदा हुन चाहन्छु।